रहेका जानवरहरूले भरिएका छन् त? आखिर यो पैसा जान्छ कहाँ?
ल, यही अरबौंको विरोधाभासलाई बुझ्न हामीले पैसाको बाटो पछ्याउनै पर्छ। सुरु गरौँ हाम्रो अनुसन्धानको पहिलो भागबाट, जहाँ हामी यो बजेट र वास्तविकता बीचको खाडलको खोजी गर्नेछौँ।
अनुसन्धानहरूले एउटा डरलाग्दो कुरा देखाउँछन्, एउटा ठूलो निर्माण घोटाला। सुन्दा अचम्म लाग्ला, तर बजेटको ठूलो हिस्सा गाईवस्तु राख्नका लागि बनाइने भवन अर्थात् गौशाला निर्माणमा खर्च हुँदो रहेछ। तर विडम्बना के भने यी भवनहरू समाधान होइन, उल्टै समस्याको हिस्सा बन्न पुगेका छन्।
अब प्रश्न उठ्छ, यो घोटाला कसरी काम गर्छ त? हेर्नुहोस् है, पहिलो कुरा, बजेटको मोटो रकम भव्य भवनहरू बनाउनमा जान्छ। तर जब भवन बन्छ, त्यहाँ राखिने जनावरका लागि दानापानी वा औषधिको लागि पैसा नै बाँकी रहँदैन। अनि अनुदानको रकम? त्यो त ठेकेदार र बिचौलियाको खल्तीमा पुगिसकेको हुन्छ। परिणाम, ती करोड।